Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूकै अनिता आज पनि उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि निम्ताएको छु। लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, विगत 12-13 वर्षदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ। धेरै मिठा मिठा गीत सङ्गीतहरू उहाँका छन्। उहाँ हुनुहुन्छ लोकदोहोरी गायिका रञ्जिता थापा मगर। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ रञ्जिताजी, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर एकदम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? यो क्षेत्रमा लाग्या चाहिँ कति भयो रञ्जिताजी?
मेरो वास्तवमा भन्यो भने म धेरै पुरानो सङ्घर्ष गरेको कलाकार हो। अलिकति अहिले अब 12 पुगेर 13मा लाग्यो होला, 62 61 सालदेखि लागेको हो।
कति वर्ष चाहिँ कति भयो? 13 वर्ष पुगिसक्यो तपाईँ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, तर पनि तपाईँ अलिक पछि नै पर्नुभएको कलाकारको रूपमा चिनिनुहुन्छ तपाईँ। किन, के कारणले गर्दाखेरि जस्तो लाग्छ तपाईँले आफैलाई?
खै अब सायद मैले राम्रो सङ्गत, अब राम्रो मान्छेको साथ नपाएर पनि होला। अब जे चिजमा पनि सङ्गत साथले गर्दा अघि बढ्न सक्ने रहेछ। अलिकति म एक्लै भएको महसुस अहिले म यति बेला सोध्छु, त्यतिखेर अलि राम्रो मान्छेको होइन, चलेको मान्छेको साथ पाएको भए सायद अगाडि आउँथ्यो कि। मैले सङ्घर्ष गरे अनुसारको मैले फल पाएको होइन।
तपाईँसँग जुन खुबी छ, तपाईँले जति यो कलाकारिता क्षेत्रमा जति तपाईँले योगदान दिइरहनु भएको छ, जति सङ्घर्ष गरिरहनु भएको छ, त्यो हिसाबले अलिकति पछि एउटा ठाउँ हुँदाहुँदै पनि हरेक कुराहरूको हुँदा सपोर्ट नभएको कारणले गर्दाखेरि अलिकति पछि परेको मान्नुहुन्छ।
हजुर हजुर, अलिकति परिवारले पनि मलाई सपोर्ट गरेन। अब सुरुमा त अब बाबाले खास समय अब यो क्षेत्रमा आउनको लागि बाबाले दिनुहुन्न। अहिलेसम्म पनि त मेरो बाबा मसँग राम्रोसँग बोल्नुहुन्न। मैले गीत गाएको देखेर होइन, गीत गाउनतिर लाग्यो भनेर। अब गीत गाउने बेलामै सानैदेखि इन्ट्रेस्ट होइन, गीत गाउने, अब दोहोरी प्रतियोगितामा जान भनेर, अब देवघाट महोत्सवमा जान भनेर जाँदा मलाई मेरो बाबाले यति गाली गरेर, अब त्यतिखेर 10 क्लास पढ्दै थिएँ म, मेरो बाबाले मलाई ढुङ्गाले हानेर बाटोबाट फर्काएर त्यसमा लैजानु भएको छ। अहिलेसम्म पनि राम्रोसँग बोल्नुहुन्न। म त्यही भएर परिवारले पनि साथ दिएन। अब खास अब जे
तपाईँ 12-13 वर्ष भइसक्यो, तर पनि तपाईँको घर परिवारले अझै पनि यो क्षेत्रमा लागेको खुसी हुनुहुन्न भन्नुहुन्छ तपाईँ अहिले पनि?
अब बुवाले भन्नुहुन्थ्यो अब धेरै पढ्नुपर्छ, पढेर अब राम्रो जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ भन्नुहुन्छ। अहिले पनि त्यस्तै भन्नुहुन्छ होइन, भाइ बहिनीले राम्रो पढ्यो तिमीले पढेन भन्नुहुन्छ। मलाई चाहिँ अब यही क्षेत्रमा लाग्यो, यही क्षेत्रबाट कसरी माथि जाने मेरो इच्छा नै, अब लक्ष्य नै त्यही हो, उद्देश्य नै। अब हुँदै गर्छ होला, सङ्घर्ष गर्दैछु अब
एक न एक दिन तपाईँको हाम्रो सबैको पालो आउँछ होइन।
हजुर
तपाईँसँग क्षमता छ, अब चाँडै आएन मेरो एउटा हुन्छ नि चर्चा पाएन भनेर नआत्तिनुहोस्। एक न एक दिन हाम्रो पनि पालो आउँछ। तपाईँ पनि एउटा कलाकार राष्ट्रको गहना हो, भोलिको तपाईँ एउटा राम्रो कलाकार हो होइन।
हजुर।
चर्चा भन्ने कुरा जसरी पनि चर्चा आउन सकिन्छ, तर तपाईँ आफ्नो एउटा क्षमताले अगाडि बढिरहनु भएको छ।
म चाहिँ त्यसरी आत्तिने मान्छे होइन, किनभने म 62 सालदेखि अहिलेसम्म सङ्घर्ष गरिरहेको छु। अब एक दिन न एक दिन किन नहोला, मैले गरेको कामहरू गर्दै जाँदा अनुभव पनि हुने हो होइन, एक दिन होला। यति बेला अब एउटा मेरो लोकगीत सङ्ग्रह आउँदैछ, लोकगीत अब भिडियो गरेर अब भोलि पर्सितिर अब युट्युबमा जान्छ। अब त्यसले पनि अलिकति अर्कै मोड लिएको छ। योभन्दा अगाडि शिव हमाल दाईले लेख्नुभएको, उहाँको र मेरो स्वरमा रहेको झुम्के फुली बोला न ठुली छड्के कपाल कोर्नेको नाम क्या हो भन्ने यो गीतले पनि राम्रो रेस्पोन्स दिएको हो। अब त्यही गीतले गर्दा अलिकति देश विदेशबाट पनि राम्रो अफर आएको छ। अब
तपाईँलाई चिनाउन सफल भएको गीत थियो।
मलाई चिनाउन सफल गीत त खास पहिला म अब कम्पोजरको रूपमा भएँ, अलिकति कम्पोजर पनि अब मोडलिङको रूपमा पनि अब अरूले मलाई मोडलतिर क्यामेराको अगाडि उभ्याउनु भयो। खास मेरो लक्ष्य त्यता थिएन। उहाँहरूले अब जेबी ओली दाई हुनुहुन्छ दाङको, उहाँ दाई पनि राम्रो सिङ्गर हुनुहुन्छ। उहाँले मलाई सुरुमा क्यामेराको अगाडि राम्रो डान्स गर्नुहुन्छ तपाईँले, गर्नुपर्छ भनेर त्यसको गीतहरू दुई तिनवटा गीतमा गर्नुभयो। अनि त्यसपछि उतातिर मोडलतिर ढल्केँ। अब गीत पनि लेख्छु म होइन, गीत बनाउँछु पनि, लेख्छु पनि, अनि आफूले गीत लेख्ने बनाउने, एल्बमहरू रेकर्ड गर्ने, अर्कालाई गाउन दिने, त्यो भएर पनि म पछि परेको होला सायद। अनि त्यसपछि मैले आएर बल्ल 71 सालदेखि आफ्नो एल्बममा गीत गाउन थालेको हो।
पक्कै पनि।
फर्स्ट एल्बम मेरो मैले स्वर दिएको एल्बम चाहिँ आफ्नो सिङ्गल स्वर दिएको चाहिँ लेकैमा घर खराको छानो छानो भनी नगर मन सानो, यो गीतले राम्रो मलाई रन्जिता भनेर ठाउँ ठाउँमा जस नजिकको आफन्त इष्टमित्र र स्टेज प्रोग्राममा उभिने मौका दिएको चाहिँ एकदम लेकैमा घर हो।
मौका पायो। सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
ठिकै छ, थोरै सानो। हे लेकैमा घर खराको छानो छानो भनी नगर मन सानो, लेकैमा घर खराको छानो छानो भनी नगर मन सानो, छानो भनी नगर मन सानो। यो गीत हो श्रीकृष्ण छेत्रीजीको लय शब्दमा रहेको यो गीत थियो, उहाँको र मेरो स्वरमा।
यो गीतले पनि तपाईँलाई धेरै प्रोग्रामहरूतिर सजिलो भयो।
सजिलो पनि मलाई जस रन्जिता भनेर चिनाउने गीत चाहिँ मेरो यो फर्स्ट गीत हो।
यही गीतलाई भन्नुहुन्छ।
हजुर
जस्तो यो क्षेत्रमा आउनु भएको छ, धेरै सङ्घर्ष गरेर आउनुभयो, किन भन्दाखेरि घर परिवारले पनि सपोर्ट गरेको नगरेको अवस्थामा एउटा काठमाडौँमा बसेर, काठमाडौँ बस्दै आउनु भएको छ तपाईँ, लगभग धेरै नै भइसक्यो होला।
हजुर हजुर, 10 वर्ष लगभग 11 वर्ष भयो होला।
सुरुवातीका दिनका कुरा गरौँ, इभन अहिलेसम्म पनि त सङ्घर्ष गरिरहनु भएको छ, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको दुःखहरू
सङ्घर्ष त अब जुनै क्षेत्रमा पनि सङ्घर्ष गर्न परिहाल्छ नै।
पर्छ?
अब यो क्षेत्रमा सायद मेरो परिवार, मेरो आफन्त, मेरो गाउँठाउँको मान्छे नभएर पनि मलाई अलिकति गाह्रो भएको। खास म अब यो क्षेत्रमा आउँछु भनेर आएको चाहिँ होइन, पढ्ने सिलसिलामा, पढाइको सिलसिलामा मेरो फ्यामिलीको अब रोजाइ चाहिँ अब पढ्नुपर्छ, अलि पढेर जागिर खानुपर्छ भन्ने मेरो बाबाको विचार हो। अब उहाँले पढ्न भनेर पोखरा पठाउनु भएको थियो। अब पोखरामा अब हाम्रो घरको आर्थिक स्थिति अलिक कमजोर भएको कारणले मेरो दाइ हुनुहुन्थ्यो नेपाल आर्मीमा, दाइले चाहिँ अब मैले पढाउन सक्दिनँ, आफै काम गरेर खानु के अरे पढ्नुपर्छ, कसरी हुन्छ म्यानेज गर भन्नुभयो। अनि के गर्ने त काम चाहिँ भनेर सोच्दाखेरि दाइले मैले दोहोरी साँच चिनेको छु, तिमी दोहोरीमा काम गर्न सक्छौ, तिमी त गाउँ हुँदा राम्रो गीत गाउने मान्छे हो भनेर भन्नुभयो दाइले। र भाइले लिएर जानुभयो। अनि गएर मैले दोभान दोहोरी साँचमा त्यतिखेर मन्जु महत दिदी हुनुहुन्थ्यो, अनि सरस्वती परियार दिदी हुनुहुन्थ्यो, अनि कास्कीकै लोकदोहोरी प्रतिष्ठान कास्की जिल्लाका अध्यक्ष पदम गुरुङ दाई हुनुहुन्थ्यो। उहाँहरूले बोलाउनु भएछ। अनि हामी गएर मैले त्यतिखेर भीमा कुमार दुराको चिनो एल्बम खुब बजारमा चलेको थियो, त्यो गीत गाएँ, दुईवटा गीत गाएँ। अनि त्यसपछि उहाँहरूले मलाई घरमै लिन आउनुभयो कि कोठामै लिन आउनुभयो, तिनचोटि लिन आउनुभयो। आउँदाखेरि पनि अब हाम्रो गाउँतिर त अब अलिकति रेस्टुरेन्ट लाइनमा काम गरेको भनेपछि छोरी मान्छेले झन् नराम्रो सोच्ने, हाम्रो अलिकति विकट ठाउँ पनि छ, अहिलेसम्म पनि गाडी छोडेर पनि एक दिन हिँड्नै पर्छ क्या। अनि त्यो सोचले गर्दा अलिकति शिक्षाको अभावले कमीले गर्दा पनि अब छोरी मान्छे पढ्नु हुँदैन, छोरी मान्छे घरबाट बाहिर निस्किनु हुँदैन भन्ने सोच त्यतिखेरको सोचमा।
कमीले, अभावले गर्दा
अनि म त्यसरी गएँ। अब मैले कसरी काम गर्ने त, म काम गर्दिनँ, रेस्टुरेन्ट लाइनमा काम गरेको छोरी मान्छे नराम्रो सोच्छ भन्ने सोचले म चाहिँ गर्दिनँ भने उहाँहरू बारम्बार मलाई तिनचोटि लिन जानुभयो कि, छवि गुरुङ दाई, पदम गुरुङ दाई लिन जानुभयो। अनि म त गर्न सक्दिनँ दाइ, नगर्ने भने तिमी गरेर हेर, दोहोरी साँचमा कस्तो हुन्छ अनि बल्ल गरेर हेर, अनि थाहा पाउँछौ, त्यहाँको वातावरण मन पऱ्यो भने गर्न सक्छौ, मन नपरे नगर्न पनि सक्छौ भन्नुभयो। अनि पछि म तिनचोटिमा म गएँ, गएर गीत गाउन थालेँ। अब गाउँमा गाए जस्तो त कहाँ हुन्छ होइन, सुर ताल अब हरेक कुराहरू लाग्नु पर्दो रहेछ, आफूलाई केही अनुभव थिएन।
पक्कै पनि।
अब मैले अब हाम्रो यति विकट ठाउँ छ कि गाडी भएको ठाउँमा आउन पनि एक दिन रुकुम होइन तनहुँ हो, तर अलिकति विकट ठाउँ छ, गाडी भएको ठाउँमा आउन एक दिन लाग्ने।
रुकुम भन्नुभयो तपाईँको, ओ सरी तनहुँ
अनि त्यसपछि सुरुमा अब कहिले गाडीको ऊ नदेख्ने मान्छे अब त्यस्तो ठाउँमा गएर काम गर्नु पर्दा त अलिकति त्यस्तो नर्भस भयो क्या, भयो।
भइहालिन्छ सुरुवातीका दिनमा त सुरुवामा।
अनि मन्जु महत दिदीहरूले अनि पदम गुरुङ दाई अनि छवि गुरुङ दाईहरूले धेरै साथ दिनुभयो, मलाई धेरै माया गर्नुहुन्थ्यो। म अलिकति फुच्ची पनि थिएँ, 15 वर्षको थिएँ। अनि 15 वर्षमा एसएलसी दिएको। अनि हाम्रो भेगमा चाहिँ छोरी मान्छेले पहिलोचोटि एउटा गाविसमा पहिलोचोटि एसएलसी कटाएर 61 सालमा एसएलसी कटाएर अलिकति नाम पनि थियो। अनि त्यही कारणले पनि मलाई पढ्नुपर्छ भन्ने मेरो बाबाको विचार। अनि म चाहिँ यतातिर ढल्केँ। अब पढाइलाई निरन्तरता दिन्छु भनेर यतातिर ढल्किँदा अब पढाइ अलिकति ब्याक भयो।
यसै लागि
अनि त्यसपछि बुवा रिसाउनुहुन्छ कि।
यसैलाई जस्तो आजसम्म चाहिँ तपाईँले गीत सङ्गीत कति जति एल्बम निकाल्नुभयो, कति जति गीतहरू गाउनुभयो यहाँ अहिलेसम्म?
एल्बम त मेरो छ होला लगभग 15-16वटा एल्बम छ होइन। खासै चलेको नभए पनि अब उसमा चाहिँ छ होइन।
राम्रा गीतहरू छन् होइन, दर्शक श्रोताले
र गीत त अब कतिपय गीतहरू मिडिया पाएन होइन। अलिकति पहिला पहिला कम्पनीहरूले अब आफूले नजान्दा कम्पनीले कति गायब बनाइदियो, कम्पनीले कति बजारमा ल्याइदिएन, अब कति अब अरू अरूले पनि अब गायब बनाइदियो, ओझेल पऱ्यो।
ओझेल परेका गीतहरू, राम्रा पनि ओझेल परेका गीतहरू तपाईँका।
हजुर, जस मैले सुरुमा एल्बम गरेको 61 सालमा एल्बम गरेको चाहिँ बाल्यकालमा डाँडीमा चै बैसायो साथीको लैलै फेरियो नि जमाना भरिलै, यो गीत थियो सुरुको एल्बम। अनि त्यो एल्बममा चाहिँ हामीले दिदी भाइ मिलेर मैले प्रेम सिंह थापा भाइ र मैले सङ्गीत भरेको थियो। अनि गाउन चाहिँ दुवैले गाएको थियो, तर विष्णु माझी राज परिवारसँग पहिला पहिला अब यस्तो नयाँ कलाकारहरूलाई गाउनै नदिने, त्यस्तो त्यो स्टुडियोमा पनि गाउन नदिने क्या। अनि स्टुडियोमा छिर्यो भने अलिक गाए जस्तो गर्न लाउने, अलिक मिहिनेत गर्न नपाउने क्या, त्यस्तो थियो। अनि हामीले चारजना भएर गाएको थियो। अब त्यो एल्बमले पनि राम्रो गर्यो, बिन्दावासिनीले एकदम राम्रो हेल्प गरेको मलाई। सुरुको एल्बम नै मेरो त्यही हो, अनि सुरुवात त्यहीँबाट गरियो। अब अहिलेसम्म गर्दा मेरो लगभग 15वटा 16वटा जति पुग्यो होला। मैले आफूले स्वर भरेको चाहिँ 22वटा जति छ।
22वटा जति गीतहरू गाइसक्नु भएको छ।
कति आफ्नो कम्पोजमा छ, कति अरूको कम्पोजमा पनि छ।
आज हामी लाइक नेपाल .com अनलाइनमा छौँ, रमाइलो कुराकानी भइरहेको छ। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि तपाईँको सुमधुर आवाजमा अर्को गीत सुनाइदिनुहोस् न।
एउटा मलाई मनपर्ने कौडा गीत छ, श्रीकृष्ण छेत्रीजीको लय शब्दमा, उहाँको मिठो आवाज पनि छ मसँग, त्यस मसँग युगल जोडीमा कौडा गीत गाउन चाहन्छु। आटम सानो जोबान गइसक्यो, चौतारीको बर पिपल एक बिसे तिन भइसक्यो, आटम सानो जोबान गइसा, आटम सानो जोबान गइसक्यो, चौतारीको बर पिपल एक बिसे तिन भइसक्यो, आटम सानो जोबान गइसा, आटम सानो जोबान गइसक्यो।
हेर्दा त भर्खरकै हुनुहुन्छ, जोबन त गइसकेका छैन जस्तो लागिरहेछ।
अलिकति गीतको प्रसङ्ग अब कम्पोज गर्ने मान्छेले त्यस्तै बनाइदिनु भयो।
होइन, रियलमै भन्नुपर्दाखेरि भर्खरकै हुनुहुन्छ।
हजुर,
के छ, घरजम गरिसक्नु भएको छ कि?
भर्खरको त होइन, उमेरले त अलिकति डाँडा काट्यो, अलिकति सानो गाँठी भएर अलिक सानो देखेँ।
के मेन्टेन गरिरहनु भएको छ एकदमै त्यसो भए?
मेन्टेन त खासै त्यस्तो होइन, मैले त्यस्तो मेन्टेन गरेको पनि छैन। सायद दौडधुपले गर्दा अब बढी डान्स पनि गर्छु म। अलिक गीत गाउने बेलामा अब दोहोरीतिर पनि आबद्ध भएको कारणले दोहोरीमा पनि प्रत्येक दिन अब नाच्ने पनि उफ्रिने पनि, अब ज्यान आफै फिटिङ
फिटिङ छ, एकदमै स्लिम हुनुहुन्छ। तपाईँलाई गायिका त छँदैछ, तपाईँलाई मोडलका रूपमा पनि चिन्छौँ हामी होइन। धेरै दर्शक श्रोताले तपाईँलाई पछिल्ला समयमादेखि लिएर पहिलादेखिका कुराहरू गर्नुपर्दाखेरि धेरै दर्शक श्रोताले मोडलको रूपमा पनि चिनिरहनु भएको छ।
खासै चलेको त होइन। जे होस् अब गर्ने हो भने मेरो पनि अब मोडल गरेको मैले पनि अनुभव चाहिँ थोरै बटुलेको छु। अब गीतहरू 12-15वटा गीत त्यस्तै होला, 14-15वटा गीत जति छन् होला, कोही सिरियस छन्, कोही डान्स गरेको छ।
तपाईँलाई आफूले अभिनय
हजुर, मेरो प्रोफाइलमा अब रन्जिता थापा टाइप गर्नुभयो भने जस मैले डान्स गरेको, गाएको, मेरो स्टेजहरू सबै देख्न पाइन्छ।
सबै कुराहरू देखिहाल्नुहुन्छ।
हजुर,
दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ। कुन दोहोरी साँझमा हुनुहुन्छ तपाईँ?
अहिले अब ललितपुर दोहोरी साँझमा छु, यो जावलाखेल मान भवनमा छ।
कति वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँ त्यहाँ?
अहिले चाहिँ 5 पुगेर 6 वर्ष भयो होला।
6 वर्ष भइसकेको छ।
हजुर,
दोहोरी साँझको दोहोरी एउटा दोहोरी साँझमा गएर गीत गाउनुहुन्छ, देउसा गीतहरू रेकर्डिङ गर्नुहुन्छ। कस्तो चल्दैछ दिनचर्याहरू? दोहोरी साँझका कुराहरू गरौँ।
अब दोहोरी साँझमा भन्ने हो भने अब एउटा पार्ट टाइम हो होइन। आफूले बाँच्नुको लागि त केही आफूले आफूसँग भएको सिप त युज गर्न पाइयो होइन, आफूसँग भएको क्षमता अब त्यहाँ एउटा पार्ट टाइमको रूपमा हो, राम्रै छ। अब सबैजना साथीभाइ अब आफ्नै पेसासँग।
राति तपाईँहरू 1-2 बजेसम्म, 12-1-2 बजेसम्म तपाईँहरू दोहोरी साँझमा हुनुहुन्छ बेलुका कति बजे?
हाम्रोतिर त्यस्तो हुँदैन। ललितपुर एरियामा सबै 11 बजे बन्द हुन्छ। हामीलाई अलिकति सजिलो पनि छ। अब दिउँसो पढ्नेहरू, अब जब गर्नेहरूलाई चाहिँ अलिक राम्रो पनि छ। अब म स्टुडेन्ट नै।
के छ यति राति तपाईँहरू काम गर्नुहुन्छ, राति तपाईँहरू घर फर्किनुहुन्छ, रुममा फर्किनुहुन्छ, कस्ता कठिनाइहरू भोग्नुपर्छ तपाईँहरूले? कतिपय यति राति आउँछ भन्ने कुराहरू पनि आयो होला नि तपाईँलाई।
त्यस्तो त अब आफ्नो आफ्नो विचारमा अब भर पर्ने हो होइन। सबै मान्छेको उसमा के अरे वचनको उ दिएर पनि हुँदैन, सक्दा पनि सक्दैन, आफ्नो आफ्नो हेराइमा भर पर्ने हो। आफ्नो काम हो, आफ्नो काम गर्न छोड्नु हुँदैन। तर हाम्रोमा चाहिँ दोहोरी साँझ अब 11 बजीसम्म हुन्छ। अब साउसाउनी पनि एकदम राम्रो छ। अब कहिलेकाहीँ अब 11 बजीभन्दा अगाडि पनि बन्द गरिन्छ। आफू अब 7:30 बजीदेखि सुरु हुन्छ।
कति बजीबाट सुरु हुन्छ तपाईँहरू?
अब कलाकारलाई पनि एकदम राम्रो फेसिलिटी छ। भन्नुपर्दा अब हामी त्यहाँ काम गरेर पनि दिउँसो जब गर्न, अब पढाइ सबै जेमा निरन्तरता दिँदा पनि सजिलो छ।
यहाँ काठमाडौँमा चाहिँ
यता अलिकति काठमाडौँतिर चाहिँ गाह्रै छ।
काठमाडौँमा को को बस्नुहुन्छ तपाईँ?
हामी सब फ्यामिली, होल फ्यामिली नै छौँ, बुवा आमा सबै फ्यामिली नै भनौँ।
तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
म म्यारिडै भन्नुपर्छ, म्यारिडै हो।
हजुर, तपाईँले बिहेबारी गरिसक्नु भएको छ।
हजुर।
श्रीमानका कुराहरू गरौँ। श्रीमानले दोहोरी साँझमा गीत गाउनुहुन्छ, यति राति आउनुहुन्छ, केही भन्नुहुन्न तपाईँलाई?
त्यस्तो खासै उहाँले मलाई अब दोहोरीमै अब गीत गाएकै देखेर बिहे गर्नुभएको हो, खासै त्यस्तो केही छैन।
तपाईँको पेसालाई
फ्यामिलीबाट चाहिँ खासै मेरो यता अहिलेको फ्यामिली माइतीको भन्दा घरको फ्यामिलीबाट चाहिँ त्यस्तो केही पनि छैन।
सपोर्ट छ तपाईँलाई, श्रीमानले सपोर्ट गर्नुहुन्छ, यही क्षेत्रमा लाग भन्नुहुन्छ तपाईँ।
हजुर, सपोर्ट छ। हजुर हजुर। मेरो श्रीमान पनि अलिकति मोडल पनि हुनुहुन्छ आधुनिक गीतहरूमा, उहाँले त्यही अनुसार बुझ्नुहुन्छ।
के छ उहाँको नाम?
अब नामै त नभनौँ, जस उहाँले चाहिँ मोडल गर्नुहुन्छ। अब यही क्षेत्रमा आबद्ध भएर।
यही तपाईँकै क्षेत्रमा, कलाकारिता क्षेत्रमै हुनुहुन्छ भनेपछि तपाईँलाई अगाडि बढ्नलाई सहजै छ भनौँ होइन।
हजुर हजुर
घरजमका कुराहरू भइहाले तपाईँसँग, जस्ता श्रीमान हुनुहुन्छ, तपाईँ एउटा कसैको बुहारी भइसक्नुभयो, कसैको छोरी हुनुहुन्थ्यो, कसैको बुहारी हुनुहुन्छ र दर्शक श्रोता फ्यान फलोवर्सको तपाईँ कलाकार हुनुहुन्छ।
हजुर हजुर।
धेरै तपाईँलाई दर्शक श्रोता फ्यान फलोवर्सले रुचाइदिनुहुन्छ, फलो गर्ने कामका कुराहरू पनि गरिरहनुहुन्छ। कहिलेकाहीँ फ्यान फलोवर्सले गर्दाखेरि तपाईँलाई अलिकति विवादित कुराहरू केही आएको छ तपाईँलाई?
होइन, त्यस्तो छैन, अहिलेसम्म छैन। अब भोलिको दिनमा के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ अब सबै कुराहरू अब बुझेकै छ, अब बुझिरहेछ पनि, आफूले पनि बुझ्नै पर्ने होला।
तपाईँका फ्यान फलोवर्सहरूले तपाईँलाई पनि त एकदम फलो गर्नुहुन्छ होला, तपाईँको गीत सङ्गीतलाई रुचाइदिनुहुन्छ, कति तपाईँलाई तपाईँ मनपर्छ भन्नुहुन्छ होला।
हजुर। मन पर्छ भने त उहाँ अब मन त पराउन पाइन्छ होइन, मन पर्ने त धेरै हुन्छ। अब जिन्दगी भनेको एउटैसँग हो, तर त्यो सानोतिनो कुराहरूमा आफूले विवाद एउटा कलाकार भएर त्यस्तो सानोतिनो कुरामा त अल्झिने कुरा पनि त हुँदैन।
तपाईँका फ्यान फलोवर्सले पनि तपाईँको बारेमा बुझिसक्नु भएको छ होइन, तपाईँ गीत सङ्गीतलाई रुचाइदिनुहुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर। खास मलाई रुचाएको होइन, मेरो गीत सङ्गीतले गर्दा उहाँहरूले।
तपाईँ पनि रुचिनु भएको हो, त्यो दुवै कुराहरू सँगसँगै आउँछ।
हजुर हजुर हजुर।
फेरि पनि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
यतिखेर एउटा लोकगीत आउन लागेको छ, मेरो लोकगीत सङ्ग्रह रन्जिता लोकगीत सङ्ग्रह छ, त्यसको एउटा न्याउली जस्तै हुनु परेछ भन्ने गीत छ होइन। गीत त धेरै छ, 3-4वटा गीत छ, एउटा गीत गाउन चाहन्छु। कसलाई माया गरेर के भो र आज एक्लै रुन पर्याछ।
साँच्ची नै सुमधुर आवाज रहेछ। तपाईँ यति लङ समयसम्म, लामो समयसम्म कलाकारिता क्षेत्रमा हुनुहुन्छ, दोहोरी क्षेत्रमा हुनुहुन्छ, धेरै योगदान दिइसक्नु भएको छ। आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
अबको योजनामा अब गीतहरू त्यही हो, बजारमा ल्याउने। अब अलिकति अब सङ्गीत विषयलाई लिएर मैले पनि ब्याचलर गर्दैछु। मलाई चर्चा हुन हतार होइन, म पोख्त हुनु मलाई जरुरी छ।
हो।
मैले जान्नुपर्ने, मलाई चर्चामा आउनुपर्छ भन्नुभन्दा पनि मैले सङ्गीतबाट केही सिक्नुपर्छ, सिकेर भोलि आफू केही सङ्गीतलाई केही योगदान गर्नुपर्छ, पोख्त बन्नुपर्छ भन्ने मेरो योजना हो अबको अब ब्याचलर गर्ने, सङ्गीतबाट ब्याचलर गर्ने, अनि त्यसपछि अब राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा ल्याएर म हजुर।
यही क्षेत्रमा अगाडि बढ्न चाहन्छु। अन्त्यमा लाइक नेपाल हेरेर बस्नुहुने तपाईँका फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
यति बेला एउटा अब मैले ल्याएको गीतहरूलाई माया गरिदिनु भएको छ, अब पनि फेरि पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अब एउटा दोहोरी आउँदैछ, अलिकति टिनेजको केटाकेटीहरूलाई अब जस मोडर्न टाइपको गीत छ, माछी तालैमा भन्ने गीत छ। हे माछी तालैमा पर्खा नक्कली मोरीलाई पार्छु जालैमा, पर्खा नक्कली मोरीलाई पार्छु जालैमा, यो गीत छ होइन। यो गीत पनि आउँदैछ, यहाँहरूले माया गरिदिनु होला, कस्तो लाग्छ हेरिदिनु होला, मेरो कमी कमजोरीलाई औँल्याउने मौका दिनुहुनेछ भन्ने आशा गरेकी छु।
आशा लिनु भएको। धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
धन्यवाद लाइक नेपाललाई आफ्नो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो। लाइक नेपाल परिवार लगायत हजुरलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि म अनिता फेरि पनि उपस्थित हुने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, यसरी नै माया गरिदिनु होला, हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.